Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break, no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माओवादी विजयका दिन सुरुवात भएको बताउनु भएको छ। विभिन्न पार्टीमा विभाजित माओवादीहरू मिलेर बनेको माओवादी एकता घोषणा सभामा अध्यक्ष प्रचण्डले माओवादीहरूको पराजयका दिन सकिएको र विजयको दिन सुरुवात भएको बताउनुभयो। उहाँले शान्ति प्रक्रियासँगै माओवादीमा विभाजन आएकाले कमजोर भएको भए पनि अब एकतासँगै जनताको विजयका दिन सुरु भएको बताउनुभयो। माओवादीमा विभाजन आउँदा आफूहरूलाई कमजोर पार्न अपमानित गर्ने प्रवृत्तिको पराजयको दिन सुरु भए पनि एकतासँगै जनताको विजयको दिन सुरु भएको टिप्पणी गर्नुभयो। उहाँले आफूहरूले सुरु गरेको जनयुद्धको बलबाटै नयाँ संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, संघीयता जस्ता परिवर्तनका एजेन्डाहरू स्थापित भएकाले यसको संस्थागत कार्यान्वयनका लागि पार्टीले भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। उहाँले इतिहासमा आफूले जनयुद्ध, निर्वाचन पछिको ठूलो दल हुँदै दर्जनौं चिरामा विभाजन र आफ्नै नेतृत्वमा पुनः एकता हुनु आफै गौरव र अवसर भएको जिकिर गर्नुभयो। पार्टी एकता माओवादीहरूको एकता मात्र नभई सच्चा कम्युनिस्टहरूको र राष्ट्रिय एकता पनि भएको भन्दै प्रचण्डले यो एकताले बृहत शान्ति सम्झौता अनुरूप सत्य निरूपणको काम गर्ने सुनिश्चित भएको बताउनुभयो। उहाँले विभिन्न शक्तिहरूले माओवादीलाई कमजोर पारेपछि राजतन्त्र फर्काउने सपना देखे पनि अब सम्भव नभएको बताउनुभयो। उहाँले अब छिट्टै मोहन वैद्य र डाक्टर बाबुराम भट्टराई पनि नयाँ पार्टीमा सहभागी भई जनयुद्धका उपलब्धिको संस्थागत गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। पार्टी एकतामा पुरै विजयी नभएको तर सुरुवात भएकाले सडक, सदन र सरकारबाट संघर्ष गर्दै जनताको दैनिकीसँग माओवादी जोडिने बताउनुभयो। प्रचण्डले संयुक्त अधिवेशनमा स्थानीय, प्रादेशिक र केन्द्रीय निर्वाचनमा जाने र शान्ति प्रक्रियामा आउँदाको दिनमा जस्तै पार्टीलाई जीवन्त बनाउने समझदारी भएको स्पष्ट पार्नुभयो। पार्टी एकतापछि 679 सदस्यीय महाधिवेशन आयोजक समिति बनाइएको छ। यसको बैठक यही 9 गते नै बस्नेछ। बैठकपछि जनसभा, भेला तथा संगठन विस्तार गर्ने काम सुरु हुनेछ। एकीकृत माओवादी सहित 10वटा माओवादीको एकता भएर नेकपा माओवादी केन्द्र नामाङ्करण भएको हो। यही वर्षको अन्त्यसम्म पार्टीको महाधिवेशन गर्ने र कार्यदिशालाई विकसित गर्दै जाने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्रमा नेपाली जहाज चलाउने योजना आफूले हचुवाको भरमा नबोलेको दावी गर्नुभएको छ। प्रेस चौतारी नेपालको 8औं महाधिवेशनको काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भारत र चीनसँग नेपालको पारवहन सन्धि गरेकाले यो समुद्री बाटो प्रयोग गर्न पाउने भन्दै निकट भविष्यमा नेपाली झण्डा सहितको पानी जहाज चलाउने दोहोर्याउनुभयो। केही दिन अघि प्रधानमन्त्रीले हिन्द र प्रशान्त महासागरमा नेपाली झण्डा सहितको जहाज चल्ने घोषणा गरेपछि यसमाथि विभिन्न खाले चर्चा भइरहेका छन्। तर प्रधानमन्त्री ओलीले आफ्नो योजनाबाट जनता खुसी भए पनि सीमित बुद्धिजीवीका लागि टाउको दुखाइको विषय बनिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल आत्मनिर्भर दिशामा अगाडि बढिरहेको दावी गर्दै आगामी 2 वर्षभित्र नेपाल पेट्रोलियम पदार्थ उत्पादनमा समेत आत्मनिर्भर हुने बताउनुभयो। साथै उहाँले नेपाली जंगलहरूलाई एग्रो फरेस्ट्री अर्थात् फलफूलको बगैँचाको रूपमा विकास गर्न सकिने अर्को महत्वाकांक्षी योजना समेत घोषणा गर्नुभयो। आगामी वर्ष विकासतर्फको प्रस्थान वर्ष हुने प्रधानमन्त्रीको दावी थियो। हाल वृद्धि दर 0.77% रहँदा प्रधानमन्त्री ओलीले आगामी वर्ष 6.5% वृद्धि दर पुर्याइने दावी समेत गर्नुभयो। नेपाल स्रोत साधनले भरिपूर्ण देश भएको दृष्टान्त दिँदै प्रधानमन्त्री ओलीले आफ्नो योजना असम्भव नभएको दावी गर्नुभयो।
सो अवसरमा प्रेस चौतारीले देशभरिका 5 जना पत्रकारलाई विभिन्न पुरस्कारबाट पुरस्कृत गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी बुद्धको जन्मथलो र बौद्ध धर्मको उद्गम स्थल भएकाले त्यसको विकास र प्रवर्धनमा कुनै कसर बाँकी नराख्ने बताउनुभयो। दुई दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बुद्धको जन्मभूमि मात्र नभएर बौद्ध दर्शनको स्रोत पनि भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले बुद्धले देखाएको अन्तिम खुसी र शान्तिको बाटो विश्वकै लागि प्रेरणादायी रहेको उल्लेख गर्दै विश्वमा बुद्धले देखाएको बाटो अनुसरण गरे धेरै समस्याहरू हल हुने बताउनुभयो। उहाँले लुम्बिनीको दीर्घकालीन विकासका लागि यो सम्मेलनले मार्गदर्शन गर्ने आशा व्यक्त गर्दै अन्तर्राष्ट्रिय जगतको सहयोगको आवश्यकता पर्ने बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले वार्ता र संवादको माध्यमबाट सबैका मागहरूलाई सम्बोधन गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले अब एकता, विकास र स्थायित्वका लागि सबैसँग सहकार्य गरिने बताउनुभयो। अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीमा भाग लिन नेपालसहित 25 मुलुकका धर्मगुरु, भिक्षु, भिक्षुणी, ज्ञाता र सरकारी प्रतिनिधि राजधानी आइपुगेका छन्। कार्यक्रममा भाग लिन भारत, चीन, कोरिया, जापान, बंगलादेश, श्रीलङ्का, अमेरिका, बेलायत, दोहा, बर्मा, मंगोलिया, भुटान, अस्ट्रेलिया, थाइल्याण्डबाट प्रतिनिधिहरू आएका छन्। श्रीलङ्का र थाइल्याण्डबाट पर्यटन मन्त्री गोष्ठीमा सहभागी छन्। चीन सरकारले गोष्ठीका लागि बुद्धिस्ट एसोसिएसनका भाइस प्रेसिडेन्ट वाङली, अन्य बौद्ध भिक्षु र प्राज्ञ सहितको टोली नेपाल पठाएको छ। त्यसैगरी भारतले राजदूत रञ्जित रेको नेतृत्वमा 5 सदस्यीय सरकारी टोलीलाई पनि गोष्ठीमा सहभागी गराएको छ। बुद्धको जन्मथलो नेपाललाई विश्व शान्तिको केन्द्रका रूपमा स्थापित गरी नेपाललाई बौद्ध दर्शनको प्राज्ञिक केन्द्र बनाउने लक्ष्य राखिएको गोष्ठीमा 500 हाराहारीमा प्रतिनिधि सहभागी हुने आयोजक समितिका सदस्य तथा पासाङ लामो फाउन्डेसनका महासचिव बच्चु श्रेष्ठले बताउनुभयो। कार्यक्रममा बौद्ध दर्शनसँग सम्बन्धित कम्तीमा 18 जना विदेशी र 6 जना नेपाली विद्वानले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। गोष्ठीबाट निस्किएको निष्कर्षलाई शनिबार लुम्बिनीमा हुने बुद्ध जयन्ती समारोहमा घोषणापत्र मार्फत जारी गरिनेछ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिक सहमति बिना स्थानीय निकायको निर्वाचन हुन नसक्ने बताउनु भएको छ। दक्ष जनशक्ति विकास केन्द्रले बिहिबार बागबजारमा आयोजना गरेको दुई दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै नेता सिंहले सरकारले राजनीतिक सहमतिको वातावरण बनाउन आग्रह गर्नुभयो। सरकारले भाषणमा भन्दा राजनीतिक सहमति जुटाउन लागि परे मात्र सबै निर्वाचन गर्न सम्भव हुने जिकिर गर्नुभयो। पूर्व स्थानीय विकास मन्त्री समेत रहनुभएका नेता सिंहले स्थानीय, प्रान्तीय र केन्द्रीय निर्वाचनका लागि आवश्यक कानून निर्माण गरी चुनावको कार्यतालिका बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा कंग्रेसको जोड रहेको स्पष्ट पार्नुभयो। उहाँले मधेसी दलहरू आन्दोलनमा गएकाले झन जटिलतातर्फ मुलुक गएको भन्दै वार्ताको वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। सगरमाथा आरोहण प्रारम्भ भएको नवौं दिन बिहिबार मात्रै 150 भन्दा बढी आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएका छन्। संयुक्त अरब इमिरेट्स युएईको सैनिक टोलीसहित एक दिनमै 150 बढी आरोहीले सगरमाथाको सफल आरोहण गरेको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार आरोहीको भिडले कुन देशका कति आरोही चुचुरोमा पुगे भन्ने यकिन विवरण आइसकेको छैन। अझै धेरै संख्यामा आरोही चुचुरोमा पुग्ने क्रममा रहेको विभागले जनाएको छ। प्रतिकूल मौसम भएपछि यसअघि मंगलबार र बुधबार गरी दुई दिन कुनै आरोहण हुन सकेको थिएन। सगरमाथाको चुचुरो नजिक हावा चलेका कारण दुई दिन आरोहण रोकिएको थियो। वसन्त ऋतुको यो मौसममा गत वैशाख 29 गते बुधबारदेखि आरोहण सुरु भएको थियो। सगरमाथा आरोहणको 6 दिन अर्थात् जेठ 3 गतेसम्म 88 जना स्वदेशी तथा विदेशी आरोहीले सगरमाथाको सफल आरोहण गरेका थिए। पर्यटन विभाग पर्वतारोहण शाखाको तथ्याङ्क अनुसार वसन्त ऋतुको यो मौसममा सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहणका लागि विभिन्न देशका 97 समूहका 1432 पर्यटक आरोहणका लागि गएका छन्। त्यसमध्ये सगरमाथा आरोहणका लागि मात्र 34 टोलीले अनुमति लिएका छन्। सरकारले कालोबजारी र शैक्षिक माफियालाई संरक्षण गरेको आरोप लगाउँदै नेपाल विद्यार्थी संघले राजधानीमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीले उखान टुक्काले चुलो बलेन, जनतालाई बाँच्न गाह्रो भो लगायत नारा लगाएका थिए। प्रदर्शनी मार्गबाट सुरु भएको प्रदर्शन पुतली सडक बागबजार हुँदै रत्न पार्कमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै नेवी संघका नेताले कालोबजारी, महँगी र शैक्षिक माफियालाई नियन्त्रण गर्न सरकारले चासो नदिएको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले सरकारले आफ्ना माग नसुनेमा आन्दोलनलाई देशव्यापी बनाउने चेतावनी समेत दिएका थिए। नेवी संघका प्रवक्ता युपी लामिछानेले यही जेठ 10 गते बिहान 8 बजे एलपी ग्यासको खाली सिलिन्डर, खाली जार र भाँडाकुँडासहित प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गर्ने निर्णय भएको जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
मुलुक परिवर्तनका लागि भन्दै जनयुद्ध सुरु गरेको माओवादी शान्ति प्रक्रियामा आएपछि चिरा चिरा पर्यो। माओवादी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा आशलाग्दो एकता नेकपा एकता केन्द्रसँग एकीकरण भयो। नेकपा एकता केन्द्रसँगको एकीकरणपछि लगातार माओवादीमा विभाजन आयो। विभाजन हुँदै गरेको माओवादी सबैतिरबाट कमजोर हुँदै गएपछि गम्भीर आत्मसमीक्षामा रहेका नेताहरूले अन्ततः पार्टीलाई एकीकृत बनाउन सफल भएका छन्। आधा दर्जन पार्टीमा टुक्रिएका माओवादी नामधारी शक्तिहरूले माओवादी केन्द्रको घोषणा गरेका छन्।
Hot News Express.
4 दशकको अवधिमा आधा दर्जनभन्दा बढी पार्टीमा विभाजन भएका माओवादी घटकहरूबीच पार्टी एकता भएको छ। विभिन्न टुक्रामा विभाजित माओवादी पार्टी एकताका लागि सबै पार्टीका केन्द्रीय नेताको संयुक्त अधिवेशन गरी एकता भएको हो। सबैभन्दा पहिले पार्टी विभाजन गरेका मणि थापाले नेकपा क्रान्तिकारीको नेतृत्व गरेका थिए भने अर्का नेता मातृका प्रसाद यादवले नेकपा माओवादी पार्टी सञ्चालन गरेका थिए। यता पहिलो संविधान सभा भङ्ग भएपछि विभाजन भएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादी 2069 असारमा माओ पार्टीबाट अलग भएको थियो। यति मात्र होइन, वैद्य पार्टीबाट पुनः 2 वर्षपछि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूह विभाजन भयो। एकीकृत माओवादीबाट संविधान जारी भए पनि असोज 9 गते डाक्टर बाबुराम भट्टराई नेतृत्वको समूह नयाँ शक्ति निर्माण गर्ने भन्दै अलग भयो। माओवादीहरूको विभाजनलाई एकतामा ल्याउने लामो प्रयास र छलफलपछि बिहिबारको एकता अधिवेशन सार्थक बनेर आएको छ। एकता अभियानमा सहभागी नेताहरू पनि निकै उत्साहित भएका छन्। अहिलेको जटिल राजनीतिक मोडमा कम्युनिस्ट शक्तिहरू एकजुट हुन जरुरी छ। अझै यसमा मुलुकमा परिवर्तन ल्याउने काममा निरन्तर आन्दोलनमा लागेको शक्ति माओवादी एक भएर संविधानले स्थापित गरेको परिवर्तनलाई कार्यान्वयनमा लैजानु नै आवश्यक छ। माओवादीहरू केन्द्रमा नेता मात्र देखाउनका लागि नभई वास्तविक जनताको समस्यामा लाग्नु आवश्यक रहेको माओवादी नेता र कार्यकर्ता नै बताउँदै आएका छन्। पार्टी एकतासँगै संगठन बिस्तारै निर्माण हुँदै जाने नेताहरूको प्रतिक्रिया छ। उनीहरूले नेतामुखी पार्टीभन्दा पनि कार्यकर्ता र जनतामुखी संगठन भएमा एकता सार्थक हुने धारणा राखेका छन्। एकता अभियानमा सहभागी दलका नेताहरूले पनि एकता निकै महत्त्वपूर्ण भएको र जनतामा उत्साह थपिएको बताएका छन्। एकताले आगामी दिनमा पार्टीलाई थप उचाइमा पुर्याउन सहयोग पुर्याउने धारणा उनीहरूको छ। अहिले एकता प्रक्रियामा सहभागी नभएका माओवादी नामधारी दल र व्यक्तिलाई पनि बिस्तारै छलफल र वार्ताको माध्यमबाट एकता गर्दै जाने नेतृत्वको विश्वास छ। पार्टी एकता भइसकेपछि अब एकीकृत पार्टीको नाम नेकपा माओवादी केन्द्र राखिएको छ र पार्टीको नेतृत्व स्वाभाविक रूपले अध्यक्ष प्रचण्डले नै लिएका छन्। माओवादी केन्द्रको छिट्टै महाधिवेशन हुने बताइएको छ, जसका लागि 679 सदस्यीय महाधिवेशन आयोजक समिति बनेको छ। पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादीहरूको विजयको दिनको सुरुवात भएको बताए। गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी लगायतका मुद्दालाई कमजोर बनाएर माओवादी सिद्ध्याउन खोज्नेहरू पराजय हुने विश्वास पनि प्रचण्डको छ। अध्यक्ष प्रचण्डले विश्वास गरे जस्तै अब एकताको पक्षमा एकीकृत मन लिएर सबै नेता कार्यकर्ताहरू जनताको माझमा पुग्न सके भने मात्र माओवादी केन्द्र भविष्यमा सबै वामपन्थीहरूको केन्द्र बन्न सक्छ। अन्यथा संगठनात्मक भिडलाई छिचाल्न नसकी माओवादी एकताले झन ठूलो विभाजनको रेखा कोर्न सक्छ। सतर्क हुने त फेरि पनि माओवादीहरूले नै हो। तैपनि माओवादीको एकताले आम कार्यकर्ता र जनतामा एक खालको उत्साह थपेको हुनैपर्छ। अब यो एकताको उत्साहलाई जनसम्बन्ध विस्तार र ध्वस्त भएको सांगठनिक संरचना निर्माणमा लाग्नु अहिलेको मुख्य काम हो। अर्कोतिर संविधानमा व्यवस्था भए बमोजिम स्थानीय निकायका निर्वाचन हुँदैछन्, जसको तयारीमा जम्बू केन्द्रीय सदस्य सहर केन्द्रित भएर राम भुलैयामा लाग्नुभन्दा स्थानीय कार्यक्षेत्रमा परिचालन हुन सकेमा मात्र एकताले सार्थक परिणाम दिने निश्चित छ। होइन भने औपचारिक र पार्टीका कार्यक्रममा नेताको भिडले मञ्चको शोभा बढाउनु बाहेक अन्य उपलब्धि हुने छैन। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
Vikram 2052 साल फागुन 2 गतेबाट सुरु भएको सशस्त्र युद्ध झण्डै एक दशक चल्यो। सशस्त्र संघर्षका क्रममा राज्य र विद्रोही पक्षबाट सयौं बेपत्ता पारिए। 2063 साल मङ्सिर 5 गते तत्कालीन सरकारको नेतृत्व गरेका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डबीच विस्तृत शान्ति सम्झौता भयो। विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र बेपत्ता तथा शहीदको स्थिति सार्वजनिक गर्ने भनिएको थियो। तर दुखद कुरा, सम्झौतामा भनिएका कुरा झण्डै एक दशक पुग्न लाग्दा पनि जस्ताको तस्तै छ।
Hot News Express.
दशक लामो चलेको सशस्त्र संघर्षका क्रममा राज्य तथा विद्रोही पक्षबाट सयौं नागरिक बेपत्ता पारिए भने कैयौं शहीद पनि भए। तर बेपत्ता पारिएका र शहीद भएका नागरिकको अवस्थाका बारेमा राज्य मौन बसेको छ। तिनीहरूका परिवार र आफन्तहरू आफ्नो परिवारको सदस्यको स्थिति सार्वजनिक गरिदेऊ र न्याय दिलाइदेऊ भनेर आग्रह गरिरहेका छन्। उनीहरूले कि लास कि सास देखाउन माग गरिरहेका छन्। तर उनीहरूको आग्रहलाई राज्यले नसुनेको भन्दै अब न्यायको लडाईँ लड्न पनि गाह्रो भएको बताएका छन्। बेपत्ता छानबिन आयोग बने पनि न्याय पाउने आशा कम रहेको भन्दै उनीहरूले आफूलाई उपयोग गरेर अरूले लाभ लिने गरेको गुनासो गरे।
त त्यो पीडा भएको व्यक्तिलाई हामीले के दिँदा उहाँहरूलाई अलिकति हुन्छ भन्ने कुरो चाहिँ छँदै छैन क्या। खालि कार्यक्रम गर्यो, यस्तो कार्यक्रम गर्यो, यहाँ अब एनजिओ आइएनजिओहरूले नि कति गर्नुहुन्छ, कति बाहिरबाट डलर आउँछ, खर्च भइरहेछ, तर पीडकले के पायो त? पीडकले के पायो? पीडितले के पायो? पीडितले केही पनि पाएको छैन कि। जति आएको छ खर्च भएको छ, अब खर्च त हुन्छ, काम गर्दै जाँदा खर्च हुन्छ, यो गर्नु नै ठुलो कुरो हो। हाम्रो बेपत्ताको कुरा बिर्सिएको छैन।
र सामान्य रूपमा एउटा जिल्लाका शान्ति समितिका चाहिँ तपाईँको त्यो कर्मचारीलाई यो केसको चाहिँ जिम्मेवारी दिएर चाहिँ केन्द्रले पठाइएको छ। र त्यो कर्मचारी के गरिरहेको छ भन्दा हिजो राजनीतिक पार्टीबाट चाहिँ तपाईँको चाहिँ त्यो शान्ति समितिमा मनोनित भएको र त्यो कुन बेलामा कुन पार्टीको तर्फबाट भएको थियो, उसले आफ्नो पार्टीको मान्छेलाई खोजेर नभएको पनि तपाईँको त्यहाँ बेपत्ता भएको भनेर यहाँ चाहिँ सयौँ मान्छे थपिँदैछन्। त्यो तरिकाले चाहिँ भएको छ।
राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजले राजधानीमा गरेको छलफल कार्यक्रममा बोल्दै द्वन्द्व पीडित साझा चौतारीका महासचिव रामकुमार भण्डारीले सरकारले शान्ति सम्झौतामा 60 दिनभित्र सार्वजनिक गर्ने भने पनि अहिले सरकारले यो विषयलाई संक्रमणकालीन न्यायको विषय बनाएर पन्छ्याउन खोजेको आरोप लगाए।
बेपत्ताहरूको स्मरण गर्नुपर्छ र सार्वजनिक गरेर परिवारहरूले थाहा पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ भनेर वर्षौंदेखि हामी लडाईँमा छौँ र राज्यले हाम्रो कुराको सुनवाई गरेन। त्यही क्रममा वर्षौं बित्दै जाँदाखेरि यो विषय जुन यो के अरे द्वन्द्वसँग जोडेर सङ्क्रमणकालीन न्याय प्रक्रिया र मानव अधिकारको जुन विषयवस्तु बनाइयो, यी विषयहरू परिवारका आवश्यकताहरू के हुन्, उनीहरूका प्राथमिकताहरू के हुन् र परिवार के चाहन्छन् भनेर राज्य र गैर सरकारी तहमा ती परिवारहरूलाई सोधिएन, बरु यसको अन्धाधुन्दा कानुनीकरण गरियो।
त्यस्तै बेपत्ता छानबिन आयोगका उपसचिव मानबहादुर खड्काले जिल्ला स्तरीय शान्ति समिति मार्फत आयोगमा हालसम्म 1249वटा उजुरीहरू परेको बताए। शान्ति मन्त्रालयको पुरानो अभिलेख अनुसार 1521वटा उजुरीहरू आउनुपर्ने भए पनि उजुरी गर्ने समय एक महिना बाँकी रहँदा उजुरीको संख्या बढ्न सक्ने खड्काको भनाइ थियो।
जो साँझ 5 बजेसम्मको अपडेटमा 1249वटा उजुरीहरू प्राप्त भएका छन्। 1249वटा उजुरीहरू प्राप्त भएका छन्। हुनुपर्थ्यो शान्ति मन्त्रालयको पुरानो राहत वितरण गरिएको अभिलेख अनुसार 1521, वास्तविक आँकडा आयोगमा पुगेको 1495 हो। त्यो हिसाबले 83.5% उजुरीहरू प्राप्त भइसकेका छन्। अहिलेसम्ममा हामीसँग अझै एक महिना, लगभग एक महिना उजुरी दिने समय बाँकी छ। त्यसमा केही कुराहरू फरक परेको मैले देखेँ। मैले सबै उजुरीहरू केलाएर प्राप्त भएको उजुरीहरू हेरेको छु। के देखेको छु भने कुनै कुनै जिल्लामा पुरानो अभिलेखमा दुईवटा मात्रै हुनुपर्नेमा अहिले 19वटासम्म उजुरीहरू प्राप्त भएका छन्। यसको मतलब उजुरीहरूको सङ्ख्या बढ्ने सम्भावना पर्याप्त छ।
मानवाधिकार कर्मी भवानी खरेलले शहीदको भन्दा पनि बढी बेपत्ताको मुद्दा झन जटिल बन्दै गएको बताए। उनले बेपत्ता परिवारको गलत नाम बताएर उजुरी गर्नेको संख्या बढेकाले उजुरी फाइलहरूमाथि राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्नुपर्ने जिकिर गरे।
यो बेपत्ताको द्वन्द्व पीडितहरू मध्येमा पनि बेपत्ताको इस्यु सबैभन्दा गम्भीर र पीडादायी छ। यी फारमहरू जति भरिएका छन् यो वास्तवमा अब राष्ट्रिय मानवाधिकार आयोग र नेपालको मानवाधिकार समुदायले यसको पनि छानबिन गर्नुपर्छ र हामीले गएर एक एक फारम हेर्नुपर्छ।
लामो प्रयासपछि बेपत्ता छानबिन आयोग गठन भएसँगै पीडितले न्याय पाउने आशा गरेका थिए, तर आयोगको ढिला सुस्ती र राज्यको कमजोर संयन्त्रका कारण पीडितहरूले न्याय पाउन सकेका छैनन्। आफ्ना परिवारको स्थिति थाहा पाउन नसकेका कारण अझै उनीहरू परिवारका सदस्य फर्कने हुन् कि भन्ने झिनो आशमा बाँच्न विवश छन्। राज्यले ती पीडितलाई न्याय दिलाउनतर्फ आफ्नो ध्यान केन्द्रित गर्नु आवश्यक छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Sonisha Paudel, Kathmandu.
Hot News Express.
सरकारले जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्दैछ। बजेट आउने दिन नजिकै जाँदा बजेट कस्तो आउँछ, कुन आकारको आउँछ र कस्तो आउनुपर्छ भन्ने विषयमा छलफल र बहस हुने क्रम पनि बढिरहेका छन्। सरकारले 9 खर्ब 9 अर्बको बजेट प्रस्तुत गर्ने तयारी गरे पनि अन्तिम समयमा आएर बजेटको आकार केही बढाउने तयारी सरकारले गरेको छ।
Hot News Express.
सरकार गठन भएदेखि नाकाबन्दी, मधेस आन्दोलन लगायतका समस्या समाधानमा केन्द्रित हुनु परेकाले सुविधा दिन नसके पनि बजेट मार्फत नागरिकका चाहना पूरा गर्ने तर्खर एमाले नेतृत्वको सरकारले गरेको छ। एकातिर गिर्दो क्रममा रहेको अर्थतन्त्र र अर्कोतर्फ संविधान कार्यान्वयनलाई पनि केन्द्रमा राख्दै विकास र पुनर्निर्माणमुखी बजेट ल्याउनु पर्ने बाध्यता सरकारलाई छ। त्यही आशय समेटिएको नीति तथा कार्यक्रम संसदबाट पारित भइसकेको छ। बजेट आउने दिन नजिकिँदै जाँदा दिनौँजसो हुने छलफल अन्तर्क्रियामा विज्ञहरूले कार्यान्वयनमुखी बजेट ल्याउन सरकारलाई सुझाव दिइरहेका छन्। यही 15 गते आउने बजेटलाई अन्तिम रूप दिने क्रममा राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा केही बढेर बजेट आउने देखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार यति बेला बजेटको आकार 9 खर्ब 9 अर्बबाट बढाएर कति पुर्याउने भन्ने विषयमा छलफल भइरहेको छ। बजेट मार्फत उच्च आर्थिक वृद्धि प्रारम्भ गर्ने, बजेट दशकको सुरुवात गर्दै 6 वर्षपछि दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने, संविधान कार्यान्वयन, पुनर्निर्माण जस्ता विषय र भूकम्पबाट क्षति भएका निजी आवासहरूको निर्माण आउँदो आर्थिक वर्षभित्र गरिसक्ने सरकारको महत्वाकांक्षी योजनाले पनि बजेटको आकार बढाउन सहयोग गरेको छ। पुनर्निर्माणका लागि मात्रै सरकारले 8 खर्बको बजेट छुट्याउने तयारी गरेको छ। भूकम्प र नाकाबन्दीले शिथिल पारेको अर्थतन्त्रको पुनरुत्थानका लागि भन्दै ल्याउन लागि विशेष कार्यक्रम, राजमार्ग, विमानस्थल, विद्युत उत्पादन तथा प्रसारण लाइन निर्माण तथा स्तर उन्नति र सूचना तथा सञ्चार प्रणालीको आधुनिकीकरण, ऊर्जा सङ्कट निवारण र विद्युत विकास दशक कार्यान्वयन जस्ता विषयलाई बजेटले प्राथमिकतामा राखिएकाले पनि बजेटको आकार बढाउनु पर्ने आवश्यकता छ। अर्कोतर्फ पुँजीगत खर्च निकै न्यून हुने नेपालको पुरानै रोगका कारणले पनि वर्षेनी बजेटको आकार बढाउने गरिएको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बजेट खर्च गर्ने स्पष्ट आधार बनाएर अगाडि बढ्न सक्ने हो भने 10 खर्बसम्मको बजेट ल्याउन सकिने तर्क गर्छन्।
हामीले बजेट त आकार त बनायौँ, ठुलै बनायौँ, तर हामीले खर्च गर्ने क्षमता, व्यवस्थापकीय क्षमता, प्राविधिक क्षमता, जनशक्ति सम्बन्धी क्षमता, संस्थागत क्षमता हामीले बढाएनौँ भने चाहिँ फेरि बजेटले के गरिदिन्छ भनेदेखि तपाईँले त्यहाँ हामी पुँजीगत खर्च र चालुगत खर्च भन्छौँ नि, साधारण र विकास। साधारण चाहिँ अलिकति बढी चालुगत खर्चसित जोडिएको हुन्छ। यद्यपि सबै चालुगत खर्च फेरि विकाससँग नजोडिने भन्ने पनि हुँदैन, कतिपय खर्चहरू विकाससँग जोडिएका हुन्छन्, चालु खर्च पनि विकाससँग जोडिएको हुन्छ, तर क्षमता विकासको कुरा आउला। पूर्वाधारमा पनि जोडिएको हुन्छ, स्थानीय तहलाई दिने पैसा सशर्त मात्रै बढाइदिन्छ। त्यो कुराको ख्याल राखेर यदि हामीले आधार राम्ररी तयार गर्न सक्छौँ, भोलि कार्यान्वयन हुन्छ भन्ने कुराको चाहिँ सुनिश्चितता गर्न सक्छौँ भने हामी 10 अर्बसम्मको बजेट ल्याए हुन्छ, अन्यथा चाहिँ त्यति ठुलो बजेट ल्याउनु हुँदैन।
बजेटको आकार वृद्धि गर्ने हो भने रोजगारी सिर्जना, आर्थिक क्रियाकलाप विस्तार, आर्थिक वृद्धि र सन्तुलित विकासमा सहयोगी पूर्वाधार निर्माणलाई केन्द्रमा राख्न सक्ने र हेर्दा राम्रा नभई कार्यान्वयन तहमा देखिने खालका कार्यक्रम हुन भने आवश्यक रहेको अधिकारीको भनाइ छ।
ध्यान दिनुपर्ने भने चाहिँ मूलभूत कुरा भने चाहिँ तपाईँले मैले सबैले भन्न सक्ने अवस्था भइसकेको छ। एउटा सबभन्दा पहिला त मान्छेले सबभन्दा बढी दुःख पाएको क्षेत्र के हो भन्दा पुनर्निर्माण गर्नुपर्ने भूकम्पबाट, बाढी पहिरोबाट, अहिलेको आगलागीबाट, खडेरीबाट मान्छेहरू आहत भएका छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ एक। दोस्रो, हिजोका हाम्रा जुन चुनौती सङ्गालिएर आएका छन् नि, एकीकृत भएर आएका छन् नि, तपाईँको चाहिँ नि हामीलाई पूर्वाधार निर्माण गर्नुपर्ने नवनिर्माणका काम त हामीले त छोड्नु भएको छैन, जसले गर्दा त्यो भोलिको अर्थतन्त्रको आधार तयार पनि त्यसैले गर्ने हो। राष्ट्रिय गौरवका आयोजना, अन्य चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना उत्पादन गर्ने कुराहरू, उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्ने विषयहरूलाई समेट्नु पर्यो।
त्यसो त अन्तरिम सरकारले ल्याउने अन्तरिम बजेट कार्यान्वयन हुनेमा धेरैले शङ्का व्यक्त गरेका छन् भने कुल बजेटको 21% पनि पुँजीगत खर्च पुर्याउन नसक्ने सरकारले रोजगारी सिर्जना गर्न र लगानी बढाउन कसरी सक्छ भन्ने प्रश्न पनि जोरदार रूपमा उठ्ने गरेको छ। भलै सरकारले भने बजेट खर्च हुन नसकेको कारण पत्ता नलगाई बजेटको आकार मात्रै बढाउने तयारी गरेको छ। राजनीतिक अस्थिरता र विकास निर्माणका कार्यमा राजनीतिक एकता कायम हुन नसक्दा हरेक वर्ष बजेट फ्रिज हुने गर्दछ। अझ यो वर्ष त सरकारले बजेट कार्यान्वयन वर्ष नै मनाउने घोषणा गरेको थियो, तर सरकार यसमा चुकेको छ। यता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले राष्ट्रिय योजना आयोगले दिएको सिलिङ नागेर बजेट ल्याउन नहुने तर्क गर्छन्। बजेटको आकार बढाएर अर्थतन्त्रले धान्न नसक्ने बनाउन नहुने उनको भनाइ छ। अहिलेको अवस्थामा 9 खर्ब 9 अर्ब रुपियाँको बजेटको आकार नै बढी भएको भन्दै त्योभन्दा बढी आकारको बजेट नल्याउन सरकारलाई महतले सुझाव दिएका छन्। तर सरकारले भने 10 खर्ब रुपियाँ भन्दा बढीको बजेट ल्याउने तयारी गरिरहेको छ। बजेटको आकार आवश्यकताभन्दा बढी बनाउँदा त्यसले मूल्य बढाउने र महँगी पनि अप्रत्याशित रूपमा बढ्न जान्छ, जसको मार सोझै जनतालाई पर्नेछ। खर्च गर्न सक्ने क्षमता नबढाई बजेटको आकार मात्रै बढाउनुमा कुनै बुद्धिमत्ता हुन सक्दैन, किनभने समस्या बजेटको होइन, त्यसको कार्यान्वयनको हो। बजेट खर्च गर्न नसकेकै कारण देशले विकासको गति लिन सकेको छैन। त्यसैले बजेटको आकार भन्दा पनि खर्च गर्ने परिपाटीको विकास गर्नु अहिलेको आवश्यकता हो। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
समय परिवर्तन भएसँगै प्रहरीले पनि जनतालाई सुरक्षा दिने आफ्नो तरिका पनि परिवर्तन गर्न थालेको छ। पहिले शासकको रूपमा शान्ति सुरक्षा कायम गर्न प्रस्तुत हुने प्रहरीहरू अहिले नम्र र शिष्ट भएर शान्ति सुरक्षा कायम गर्न खटिन थालेका छन्।
Hot News Express.
पछिल्लो समय भेरी अञ्चल प्रहरी कार्यालय नेपालगञ्जले मातहतका प्रहरी कार्यालयलाई जनमैत्री भएर काम गर्न निर्देशन दिएको छ। जनतासँग सहकार्य बिना प्रहरी जनमैत्री नहुने भन्दै प्रहरीले आफैमा सुधार गर्न आन्तरिक प्रशिक्षणमा जुटेको छ। अञ्चल प्रहरी कार्यालयका अनुसार कार्यालयले योजना बनाएर जनतासँग सहकार्य गर्नका लागि जनमैत्री तालिम समेत दिएको छ।
मैले सिपाही हवलदारले कारवाही गर्नुपर्छ भन्ने छैन, किन त्यहाँ चाहिँ एउटा जुन किसिमको एउटा चाहिँ भनौँ न चेन अफ कमान्ड छ, जब हवलदारलाई असैले कमान्ड गर्छ, असैले सहीले गर्छ भने सहीमाथि इन्सपेक्टर हुन्छ, डिएसपी हुन्छ, एसपी हुन्छ, जिल्ला एसपीले पनि गर्छ भन्दाखेरि हामीले हेर्दाखेरि के हुन्छ भने तिनवटा लेयरसम्म कुनै पनि गल्ती हुन्छ भने यदि त्यो तिनवटा अघि मैले पूर्व भने त्यो गल्तीमा यदि त्यहाँ इन्डल्जमेन्ट उसको इन्भल्भमेन्ट हुन्छ, उसको समावेश हुन्छ भने त्यो कुन किसिमको गल्ती हो, त्यो गल्तीमा उसको तिनवटा लेयरको कमान्डरलाई पनि त्यसमा उत्तरदायित्व वहन गर्न लागेको छ।
गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा नेपालगञ्जमा मात्र प्रहरी आचार संहिता विपरीत काम गर्ने 2 दर्जन बढी जवान तथा अधिकृतहरू कारबाहीमा परेका छन्। सामान्यतया जुनियर अधिकृतहरू मात्र अनुशासनको कारबाहीमा पर्ने गरेकोमा बाँकेमा भने अधिकृत तहका अधिकारीहरू समेत कारबाहीमा परेका छन्। तिहारको समयमा नेपालगञ्जको एक होटलमा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका इलाका प्रहरी कार्यालय धनौलीका इन्चार्ज प्रहरी निरीक्षक भरत राठौर कारबाहीमा परेका हुन्। त्यस्तै मुद्दा मिलाइदिने भन्दै घुस लिने जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत प्रहरी निरीक्षक हिक्मत बोहरा समेत कारबाहीमा परेका थिए।
गाडीको ठक्करबाट मृत्यु भएका प्रहरी जवानका आफन्तबाट क्षतिपूर्ति दिलाउने भन्दै उनले 1 लाख रुपैयाँ घुस लिएका थिए। अञ्चल प्रहरी कार्यालयको क्षेत्रभित्र शान्ति सुरक्षा कायम गर्नका लागि कुनै कसुर बाँकी नराखेको भन्दै संस्थागत तस्करी, अपराध नियन्त्रण, चोरी डकैती नियन्त्रण, राजस्व सङ्कलनमा सघाउ पुर्याउने गतिविधिमा प्रहरी परिचालित गरिएको बस्नेत बताउनुहुन्छ।
यो समूह ऐन अन्तर्गत जुन नियमहरू छन्, कानुनहरू, त्यसलाई चाहिँ के हामीले तोड्न चाहिँ हुन्न, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न। त्यो नागरिकले वास्तवमा दण्डहीनताको अवस्था न्यूनीकरण गर्नको लागि वास्तवमा जस्टिस भन्ने कुरा त नागरिकले चाहन्छ नि, तर कानुन कसको लागि, जसले दण्ड के अरे कानुन कसको लागि भने जसले कानुन तोड्छ उसलाई एउटा चाहिँ जस्टिस दिनको लागि, उसलाई हामीले चाहिँ कानुनको कटघराभित्र ल्याउनको लागि भन्दाखेरि अहिले हामीले सरसरी हेर्दाखेरि यो डेमोक्रेटिक नर्म्सहरूमा हामीले हेर्दाखेरि प्रत्येक नागरिकसँग भेटेर उनीहरूलाई प्रत्येक नागरिक भने विभिन्न चाहिँ तह तबकाका विभिन्न प्रकृतिमा काम गर्ने नागरिक, चाहे व्यापारी होस्, पोलिटिसियन होस्, चाहे चाहिँ के अरे हाम्रो के भन्छ एग्रोनोमिस्टहरू, अब उनीहरूसँग बसेर हामी डिस्कस गरेर जस्तो खालको उनीहरूले हामीलाई चाहिँ भन्छ तिम्रो ड्रिम के हो, कस्तो प्रहरी हुनु पर्यो, त्यही अनुसार हामी चाहिँ के भन्छ भने सेवा दिन चाहिँ हामी।
अपराध नियन्त्रणका लागि प्रहरीको क्षमता र योग्यताका आधारमा परिचालन गरिएको बताउँदै उहाँले संस्थागत तस्करी नियन्त्रणका लागि अञ्चल प्रहरी सक्रियताका साथ लागेको बताउनुहुन्छ।
कुनै पनि अपरेसनल एउटा हामी मान्छे परिचालन गर्छ भने त्यसमा एउटा कम्युनिकेसन मोर इफेक्टिभ हुनु पर्यो र कन्ट्रोलिङ सिस्टम म्याक्सिमम एफर्ट हुनु पर्यो। त्यसै अहिले वास्तवमा हामीले चाहिँ के भन्छ भने एउटा चाहिँ सुपरभाइजर लेभलको अथवा चाहिँ एउटा म्यानेजर लेभलको मान्छेहरूलाई हामीले कारवाहीको चाहिँ दायराभित्र लिएर आएकै छौँ, किनभने उसको चाहिँ एउटा कमान्डमा फितलो देखिएको छ। र एउटा चाहिँ भनौँ न एक्जाम्पल अहिले भन्दाखेरि के भन्छ इन्सपेक्टर लेभलकोलाई पनि कारवाही गरिरहेको छ भन्दाखेरि र इन्सपेक्टर डिएसपी र एसपीलाई पनि कारवाही गर्ने हिसाबको चाहिँ अहिले के छ भने एउटा हामीले चाहिँ एउटा भनौँ एउटा नीति चाहिँ हामीले बनाएको छौँ, त्यो विभागीय नीति हो, त्यो अनुसार अगाडि बढिरहेको।
शासक बनेर जनतालाई शासन गर्ने प्रवृत्तिकै कारण जनताबाट आलोचित हुने गरेको प्रहरीलाई जनमैत्री बनाउन अञ्चल प्रहरी कार्यालयले सुरु गरेको अभियान सराहनीय छ। प्रहरी प्रधान कार्यालयले प्रहरीलाई लोकतान्त्रिक पद्धतिमा समायोजन गर्दै जनमैत्री प्रहरी बनाउने अभियानलाई अञ्चल प्रहरी भेरीले जस्तै सबै निकायले अभियान थाल्न जरुरी छ। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
Hot News Express.
विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.